अहिले मोबाइल चार्ज गरेर चाहिँ निक्लिसकेको छु। देख्न सक्नुहुन्छ ठाडै उकालो, दाउन्नेको उकालो, धुवाँ छ, धुवाँ छैन, धुलो मात्रै छ, धुलो छ। घाम अलिअलि लागिरहेछ, त्यति साह्रो सर्को छैन घाम। पसिना हेर्नु कति आइरहेछ के, यति गर्मी भइरहेको छ नि यो उकालोमा, बाफ्रे। तर फ्याँ फ्याँ भइरहेको छ, हिँड्न पर्ने हुन्छ अझै 2 घन्टा यो उकालो। 6 किलोमिटर हो, 1 किलोमिटर 1.5 किलोमिटर त हिँड्ने होला, 1.5-2 किलोमिटर हिँड्ने होला, अझै 6 किलोमिटर उकालो हिँड्न पर्ने छ। बाफ्रे, मास्क पनि ल्याएको छुइनँ, पानी पनि हालिनँ आज त। तर भेटिन्छ होला मान्छेहरू, यहाँ रोडमा काम गर्ने मान्छेहरू त छ भन्थ्यो। पानी पनि हाल्न बिर्सेँ के, अनि मास्क पनि हाल्न पर्ने रहेछ। पुरै धुलै धुलो भइरहेछ के, नाक जाम हुन्छ होला मेरो, यति धुलो छ के। हेर्नु त, अझै गाडी आयो भने गाडी छ, अहिले आएको छैन, गाडी नआयो भने त्यति साह्रो धुलो हुँदैन, गाडी आयो भने चाहिँ लास्टै धुलो हुने के। अझै मासतिर अझै धुलो छ, त्यो मासतिर बनाएन। पहिला जाँदाखेरि त यति धुलो थियो, तर बस्नु हुँदो रहेछ यहाँनिर मान्छेहरू होइन। तर पानी चाहिँ खाएर जानुपर्छ मजाले। दोकान रहेछ एउटा, एकछिन रेस्ट गरेर जान पर्ने हुन्छ। आधा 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 घन्टामा रेस्ट गर्न पऱ्यो भने त बाफ्रे, मलाई त 2-3 घन्टा लाग्छ यो बाटो त। उकालो त्यस्तै छ, देख्न सक्नुहुन्छ, ठाडै छ, त्यही माथि धुलो धुवाँ धुलो त्यस्तै छ, बाफ्रे। है त बिस्तारै हिँड्नुपर्छ। दाउन्नेको उकालोमा गर्मी क्या, पुरा कपडा भिजेछ होइन, एक माना जस्तो पानी झरिसक्यो, पसिना चाहिँ अझै पनि झर्दैछ, पुरै गिलो भएछ क्या, यति झरिसक्यो। त्यो सबै त्यो उकालोमा आएको पानी हो क्या, यो पुरै झरेको के। टिकटकमा हेर्नु होला, मैले टिकटकमा हाल्छु। पसिना दाउन्नेको उकालोमा एक त धुलो छ, एक त पसिना, बाफ्रे पुरै चिसो भयो लुगा त। अब जाडो हुन्छ फेरि, मलाई थाहा छ अब फेरि जाडो हुन्छ भनेर। अब एकछिन बस्नुपर्छ आधा घन्टा जस्तो यहाँनिर। बल्ल बल्ल एउटा बस्ने ठाउँ भेटेँ, किनभने यहाँ चाहिँ ऊ रहेछ, रोडमा काम गर्ने दाजुहरू बस्नु हुँदो रहेछ यहाँनिर चाहिँ, घर रहेछ सानो। अनि त्यसपछि यहाँनिर बसेछु। जाडो भयो, आच्छु कस्तो जाडो भइरहेको के। यहाँनिर चाहिँ ब्याग राखेको छु, एकछिन रेस्ट गर्छु अनि त्यसपछि हिँड्नुपर्ने हुन्छ। त्यो दाईहरू रोड बनाउने दाईहरू बस्नु हुँदो रहेछ यहाँनिर चाहिँ, काम गर्ने दाजुहरू। एकछिन बस्नुपर्ने हुन्छ, त्यसपछि हिँड्छु यहाँदेखि है त। जय भोले कि। म चाहिँ अहिले दाउन्नेको उकालोमा छु, दाउन्ने आइपुग्न लागेको छ। रोडको हालत हेर्नु कस्तो छ यतातिर, बाबा धुलोले त मर्न लागिसकेँ म। मास्क पनि ल्याउन बिर्स्यो, त्यही माथि पसिना यस्तो आइरहेछ नि, त्यही माथि यस्तो उकालो छ। म कहिले दाउन्ने आउला र पानीको बोतल पनि हाल्न बिर्सेँ कि, पानी पनि हालेको थिइनँ। अघि त त्यहाँ तल बसेको ठाउँमा, बिसाएको ठाउँमा एकछिन त्यहाँको मान्छेहरूसँग चाहिँ स्टाफहरूसँग मागेर खाएको थिएँ, यो रोडमा काम गर्ने दाजुहरूसँग। फेरि त्यतातिर पानी भर्ने ठाउँ पनि रहेनछ क्या, बोतल त भेटाएको थिएँ एउटा, तर भर्न पाइएन। अब त दाउन्ने आइसक्यो, तर राख्ने ठाउँ पनि कहीँ छैन क्या, बिसाउने ठाउँ पनि कहीँ पनि छैन। यस्तो खन्चङ र खुन्चुङ बाटो छ, एउटा अलिकति बस्ने ठाउँ पनि छैन, त्यही भएर चाहिँ अलिक गाह्रो भइसकेको छ। मैले कम्मरमा चाहिँ लगाएको थिइनँ अहिलेसम्म, बेल्ट लगाएको थिइनँ, अहिले चाहिँ लगाउन परिरहेको छ, किनभने यति दुखेको छ नि, रिन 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 गरेर कानसम्म पुगिरहेको छ क्या यो ओजनले गर्दाखेरि। बिसा नबिसाएको धेरै भयो नि त, त्यही भएर चाहिँ गाह्रो गाह्रो भइरहेछ। अब सायद आइपुग्न लागेको होला दाउन्ने पनि। फेरि बाटो सानो सानो छ, गाडीहरू पस्न गाह्रो भइरहन्छ। दुईवटा गाडी आयो भने आफूले साइड रोकिनुपर्छ कि, म आफै रोकिनु पर्ने भइरहेछ। अब यताबाट जाउँ भने यो बनिरहेको बाटो जस्तो छ, अब हिँड्न मिल्छ कि मिल्दैन होइन, बिग्रियो भने फेरि। तर बिग्रिन त बिग्रिन्न होला, माथिबाट हिँड्छु यार, गाडीले लास्टै डिस्टर्ब गर्ने, बाटै हिँड्न पऱ्यो। केही भन्दैन होला, भने नि भन्नुहोस्, तर चेपिने भए पो त हुन्थ्यो, तर बनिसकेको छ यो बाटो है त। दाउन्ने जानुपर्छ, दाउन्नेको उकालो सकेपछि चाहिँ आधा घन्टा 1 घन्टा जस्तो रेस्ट गर्छु, अनि त्यसपछि फेरि ओह्रालो झर्न पर्ने हुन्छ। त्यो बाटो झन् अझै डेन्जर छ योभन्दा पनि। ओह्रालो झर्न पऱ्यो भने लास्टै। अब त अहिले त कस्तो छ, पहिला आउँदाखेरि चाहिँ लास्टै धुलो थियो कि, लास्टै धुलो थियो। अहिले चाहिँ कस्तो छ थाहा छैन है। जानुपर्छ बिस्तारै अब चाहिँ है त। दाउने आइपुग्नु लाग्यो, उकालो सकिन लागिरहेको छ, खुसी लागिरहेको छ है त। म चाहिँ अहिले दाउनेको ओह्रालो झर्दैछु। यतातिर झन् मेरो दिमागै खराब भइसक्यो। हेर्नु त यहाँ धुलो, हेर्नु त कपाल हेर्नु कस्तो भइरहेछ, पुरा खैरो भइसक्यो क्या म त कपाल त। अहिले तल गयो भने तल बजार आउँछ, कुन चाहिँ बजार हो त्यहाँ चाहिँ न पानी भेट्यो भने चाहिँ नुहाएर जान्छु क्या यो दाउनेको उकालो सकिएपछि। तर उता पनि धुलो त हुन्छ, तर यत्रो साह्रो धुलो हुँदैन। यहाँ चाहिँ लास्टै धुलो छ क्या। एउटा गाडी यस्तो बाटो छ, एउटा गाडी आयो भने गयो क्या। कपाल हेर्नु न कस्तो बस्छ, हेर्नुहोस् त कपाल पुरा खैरो मेहन्दी हालेको जस्तो भइरहेछ। यस्तो गाडीले चाहिँ बाइकले चाहिँ यस्तो उडाइदिन्छ, अनि बाइक गाडीहरू झन् कस्तो उडाउँछ होला। अनि त्यो गाडी आउँदैछ, अब कस्तो चाहिँ उडाउँछ होला धुलो। बाबा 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 खैरे दाइ हुने भयो यार। म बजार त्यहाँसम्म देखिरहेछ, त्यहाँसम्म पुग्न पर्ने हुन्छ बजार। यो गाडी आएको छ फेरि, गाडी नआउनु न एकछिन यार। थेत कत्रो ठुलो ट्रक आइरहेछ कि उताबाट, यस्तो धुलो बनाउँछ। कपाल खैरो भइसक्यो, पुरै ब्यागै खैरो भएछ के, पुरै ब्याग खैरो भएछ। दिन्छ केटोले, पुरै खैरो हुने आज चाहिँ। साह्रो हिँडाएको भने फेरि कुदाउँछ क्या कुनै कुनाले यस्तो कुदाइदिन्छ यस्तो बाटोमा पनि होइन। के दोष आएको खै यस्तोमा कुदाउँछ। पेन खस्यो, पेन खस्यो सर, सरको पेन खस्यो। तर बिस्तारो लानुभयो उहाँले चाहिँ, बिस्तारो लानुभयो, बुझ्नुहुन्छ कोही कोहीले चाहिँ होइन। उतापट्टि आएको छ त्यो ट्रकले चाहिँ कतिको धुलो उडाउँछ हेर्नु त। यता माथिबाट गयो, माथिबाट आउने बाटो नै छैन बाबु, कहाँबाट आएको? अब त्यहीँ साइड गर्नु लाग्यो होला। अब यसले उडाउँछ धुलो बाबा। कहिले कट्ला अब धेरै छैन, 3 किलोमिटर बाँकी हो, धेरै छैन। त्यसपछि त यतिको धुलो चाहिँ हुँदैन है, यतिको धुलो चाहिँ हुँदैन, 3 किलोमिटर मात्रै हो। अब चाहिँ आइपुग्नु लाग्यो, त्यही बजार हो, त्यहाँसम्म चाहिँ जानै पर्ने हुन्छ। बाबा हेर्दै गर्दा बिस्तारै गरिरहेको छ मलाई देखेर सबैजनाले गाडी चाहिँ स्लो गरिरहेको छ अहिले चाहिँ, नत्र भने अघि अघि त कोही कोही त झन् स्पिड गरिदिने क्या मान्छे देखेर झनै। अहिले चाहिँ अलिअलि स्लो गरिरहेको छ क्या। Hello, hello. Where are you going? I'm going to Pashupatinath. Where are you going? Lumbini. Okay, enjoy. Khaire भेटिरहेको, अस्ति पनि भेटेको थिएँ, बाइक ट्राभल भेटेको थिएँ, आज साइकल यात्री भेटेको थिएँ। भेटिरहन्छ खैरेहरू, नेपाल घुम्न आएको खैरेहरू। बाबा मेरो त कपालै खैरो भइसक्यो अरे बाबा। हेलो हेलो, छोरोले पुरा उडाउँदैछ बाटोमा। म केदारनाथदेखि, हजुर, पशुपतिनाथ, हजुर, पैदल पैदल 106 दिन। हजुर। खैरेले टुटे फुटे रोग देखेर इन्जोय गर्ने भयो। बाटो यस्तो छ, पुरा भिडियो बनाइरहेको छ, भाइरल त्यो पनि। अब खैरे पनि साइकल यात्री भाइरल हुने भयो। यस्तो बाटो देखाएपछि अनि पुरै भिडियो बनाउँदै गएको छ है त। अलिकति अगाडि जानुपर्ने हुन्छ। बाटोको हालत यस्तो छ, छिट्टो कटाउन परेछ मलाई यति चाहिँ। अब त्यो दाउनेको ओह्रालो छिटो कटाउन पाएदेखि धुलो अलिक कम हुन्थ्यो कि, कपालै सेतो भएछ क्या, दारीधरि सेतो भएछ रे मेरो, दारीधरि सेतो भइरहेछ क्या, धुलोले गर्दाखेरि खैरो भइरहेछ क्या दारीधरि, कपाल त यत्तिकै भइरहेछ, यस्तो जट्टा पर्न लाग्छ नि कपाल। फेरि यस्तो गाडी आउँदैछ 4-5वटा ट्रक एकैचोटि, तर यता चाहिँ अझै धुलो छैन। म चाहिँ अहिले दाउनेको ओह्रालो झरेर चाहिँ यो दुङ्गीबास भन्ने ठाउँमा आइपुगेँ। दुङ्गीबास पनि कटिसकेँ। त्यहाँनिर एकछिन बसेँ, फोन चार्ज गरेँ, तर धेरै गर्न पाइनँ, फुल चार्ज गर्न पाइनँ, किनभने चाहिँ अब दुङ्गीबासमा बस्नलाई चाहिँ अब दिनै छ, अहिले 3:30 भएको छ, 3:30 4 बज्न लाग्यो। तर अनि अब दुङ्गीबासबाट चाहिँ अरुण खोला जाने बेलामा चाहिँ बिचमा जङ्गल छ क्या, 7 किलोमिटर जङ्गल छ। अनि 5:30 बजे नै रात परिदिन्छ आजकल। अनि त्यही भएर चाहिँ अनि अलिकति मोबाइल चार्ज गरेँ आधा आधा जति, अनि त्यसपछि फेरि त्यहाँबाट निक्लेँ, किनभने रात पऱ्यो भने गाह्रो हुन्छ। यो जङ्गल पनि ठुलो जङ्गल छ, लामो जङ्गल छ क्या, पहिला आइसकेको हो नि त, त्यही भएर थाहा छ। त्यही भएर चाहिँ म निस्केँ त्यहाँबाट, अहिले छिटो छिटो हिँड्दैछु। 6 बजीसम्म, अब 3:30 भयो, 2 घन्टामा पुग्यो भने पनि 7 किलोमिटर 5:30 बजेतिर पुग्छु। ट्याक्क उज्यालो उज्यालो नै हुन्छ होला, हल्का हल्का अँध्यारो हुने बेलामा पुगिहाल्छु। अनि त्यही भएर चाहिँ म अहिले अलि छिटो हिँडिरहेको छु, छिटो हिँड्न पर्ने हुन्छ। अनि अब बाटो बनाउने मान्छे त हुन्छ रोडतिर, तर बाटो बनाउने मान्छेहरू पनि के अब 7 बजेपछि त 5 बजेपछि त छुट्टी भइहाल्छ उहाँहरूको पनि। त्यही भएर चाहिँ अनि म नि अब निक्लिसकेको, अलिक छिटो गर्नु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छु। यो बाटोमा आउँदैन यति गर्मी थियो, यति गर्मी थियो, बाफ्रे बाफ्रे यति गर्मी थियो। जय नेपाल। पैदल गर्मी थियो, अहिले चाहिँ ठिकै ठिकै भएको छ, त्यति साह्रो गर्मी चाहिँ भएको छैन अहिले चाहिँ होइन। अघि चाहिँ एकछिन चाहिँ अत्ता थियो उकालोमा चाहिँ गर्मीले, अहिले चाहिँ त्यति साह्रो भएको छैन। उकालो ओह्रालो गरेर त्यति साह्रो त हिँड्न सकेको छैन म। आज 17-18 किलोमिटर त हिँडिसकेँ होला, 18-19 किलोमिटर त हिँडिसकेँ। अब अरुण खोला 7 किलोमिटर गयो भने ट्याक्कै 25 किलोभन्दा अलिक धेरै नै हुन्छ होला सायद। त्यही भएर हिँड्न पर्ने हुन्छ, अब एकछिन कसिन पर्ने हुन्छ, नत्र फेरि जङ्गलको बास हुन्छ मेरो है त। यो हो यता चिसापानी जाने बाटो अरे, हङ्सी गेट आउँदैछ, अलिकति अगाडि हङ्सी गेट छ। त्यहाँ चाहिँ भाइहरू थियो, अलिअलि चिनेको भाइहरू थियो हङ्सी गेटभित्र। यतै होला सायद चिसापानीहरू भन्ने ठाउँहरू, तर फुच्चीहरू कता इन्डियातिर छ कि कता छ। अब निक्लिनु पर्ने हुन्छ। ए मेरो किन टेढा हुन्छ हौ, खालि सिधा बनाएर राम्रो देखिन्छ कि भनेको खालि टेढा टेढा मात्रै भइदिन्छ। ए म्याट जानु, पहिला के भन्छ टेन्ट हालेको थिएँ माथि, गरुङ्गो भएर तल राखेको, सिट बाङ्गो भए भई गरेर झर्न लाएर टेन्ट पनि बाङ्गो भएको भइ गर्छ है त। अलिकति अगाडि जानुपर्छ। मेरो चाहिँ आजको बसाइ यहाँ। दाईहरूले चाहिँ स्पोन्सर, भाइ दाईभन्दा पनि अब साथीहरूले स्पोन्सर गरिदिनु भएको छ खानाको चाहिँ उहाँहरूले चाहिँ। अनि यो चाहिँ नवलपरासीको के भन्छ अरे यो ठाउँलाई चाहिँ? हजुर, अरुण खोला, अरुण खोलामा
अरुण खोला। हाम्रो यहाँ दिदी हुनुहुन्छ अब सामने।
साउनी दिदी,
अनि यता अर्को दिदी हुनुहुन्छ फेरि काली दिदी।
काली दिदी। अनि मैले टेन्ट चाहिँ यता लगाएको छु। सबैजना साथी भइसक्नु भयो उहाँहरू, उहाँ पनि अब साथी भइसक्नु भयो। मैले चाहिँ टेन्ट यहाँ लगाएको छु, किनभने म स्टार्टिङमा आएर चाहिँ त्यहाँ उतापट्टि बसेको थिएँ। त्यहाँनिर म चाहिँ कस्तो भएको थियो भने जङ्गल सकिँदैन कि भनेर, राति चाहिँ जङ्गल सकिँदैन, बेलुका भइसकेको थियो, अनि जङ्गल सकिँदैन कि भनेर चाहिँ यति स्पिडमा हिँडेको थिएँ, यति स्पिडमा मान्छेले बोलाउँदाखेरि पनि सुनिरहेको थिएन मैले के, त्यत्रो स्पिडमा हिँडिरहेको थिएँ। अनि आएर जस्तो जङ्गल सुरु भयो, मैले फर्स्ट टाइम त्यही देखेको हो, त्यहीँ आएर बसेको। अनि सबैजना साथीहरू चाहिँ मैले त्यहीँ भेटेको हो क्या, अनि त्यहीँ भेटेँ। अनि त्यसपछि अनि टेन्ट लगाउने ठाउँ खोजिरहेको थिएँ, फेरि ट्याक्कै यहाँनिर टेन्ट लगाउने ठाउँ देखेँ। यहाँनिर कुनामा चाहिँ टेन्ट लगाउने ठाउँ देखेँ मैले, यहाँनिर मैले टेन्ट लगाउने ठाउँ चाहिँ देखेँ यहाँनिर। अनि यहाँनिर टेन्ट लगाएको छु, यहाँनिर चाहिँ टेन्ट लगाएको छु। अनि टेन्ट लगाएर चाहिँ अनि यसो अनि सबैजनासँग कुरा गर्न थालेको। अनि सबैजनाले चाहिँ अब मलाई थाहा छ नवलपरासीमा सबैजना राम्रो हुनुहुन्छ। अनि पहिला पनि त म यही बाटो गएको हो, मलाई थाहा छ नि त, रेस्पेक्ट गर्नुहुन्छ सबैले भन्ने मलाई थाहा छ यो बाटो। अनि अब चाहिँ यहीँ बस्नुपर्छ। सबैजनाले भोलि पनि अब रोक्नु, अब अलि ढिलो जानु भनिरहनु भएको छ। यहाँ पनि यहाँको मान्छे चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ अब बाटो हिँड्दाखेरि चाहिँ बाटो हिँड्दाखेरि चाहिँ अब मतलब नगर्ने, अब एकचोटि अलिकति चाहिँ भेटेपछि कुरा गऱ्यो भने चाहिँ फेरि अलग्गै खालको हुँदैन रहेछ नवलपरासीको मान्छेहरू चाहिँ, त्यो चाहिँ बुझेँ मैले। त्यही भएर अब यहाँनिर चाहिँ पेन लगाएको छु मैले। उहाँले चाहिँ भोलि मलाई फोटो खिच्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो कि मेरो टिकटक हेरेपछि चाहिँ, अनि खुसी लाग्यो त्यो चाहिँ। है त अब चाहिँ म अब सुत्छु, टाइम पनि भइसकेको छ। पेन त्यहाँनिर लगाएको छु, चार्जर पनि त्यही छ क्या आज त। है त गुड नाइट, भोलि मिल्नुपर्छ, भोलि भेट्नुपर्छ। जय भोलि।